यी दैनिक समाचारमा स्वागत छ। मिस नेपाल 2018 ले के भन्छिन्, आउनुहोस् केही कुरा बुझौँ। मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडाले सरकारले मिस नेपालको कदर गर्न नसकेको बताएकी छन्। मिस नेपाल बनेपछि पहिलो पटक आफ्नो गृहनगर हेटौँडा पुगेकी खतिवडाले भनिन्, अन्तर्राष्ट्रिय स्तरको विभिन्न खेलमा सहभागी हुन जाने खेलाडीले जस्तै मिस वर्ल्डमा भाग लिन जानेले पनि राष्ट्रकै प्रतिनिधित्व गर्ने हुन्। उनले भनिन्, हामीले पनि राष्ट्रको प्रतिनिधित्व गर्छौँ, खेलाडीले पनि गर्छ, तर यसमा विभेद किन? उनले सरकारले मिस नेपालको कदर गरे मिस वर्ल्डमा भाग लिन जाँदा थप उत्साहित हुन सकिने बताइन्। अबको लक्ष्य मिस वर्ल्ड भएको बताएकी उनले त्यसमा पनि राष्ट्रलाई राम्रो स्थानमा उभ्याउन मिहिनेत गर्ने बताइन्। नेपालीमा मिस नेपाल भएपछि एक खालको वितृष्णा रहेको भन्दै उनले आफू मोडल नभई रोल मोडल भएको बताइन्। मिस वर्ल्डपछि आफू सामाजिक क्षेत्रमा क्रियाशील रहने बताएकी खतिवडाले समाज परिवर्तनको लागि काम गर्ने बताइन्। कुन विषयमा काम गरौँ भन्ने रहे पनि आफू टेक्निकल फिल्डको भएकाले भूकम्पपछिको पुनर्निर्माण सहित महिला हिंसा, बलात्कार सहितका विषय लिने भन्ने विषयमा सोचिरहेको बताइन्। अब समाज परिवर्तनका लागि आफूले आफ्नै गृह जिल्लाबाट काम थाल्ने बताएकी उनले समाज परिवर्तनका लागि सबै एकजुट हुन आवश्यक रहेको बताइन्। खतिवडाको परिवारले पत्रकार सम्मेलन आयोजना गरेको थियो। थप अन्य समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।